This program is sponsored by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for your shining life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Supported by Rolling Batase Hills, Charm in the Jungle Farm, Panauti, Kavre. Media partner Artharojgar.com, अर्थ रोजगार र समाचार।
नमस्कार, कार्यक्रम रोजगारीका कुरामा तपाईलाई हार्दिक स्वागत छ। म सागर उप्रेती। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ जापान अवस्थित सिन्का नर्सिङ कम्पनीका HR department manager Subhash Neupane हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। यस कार्यक्रम हेर्नुहुने सबैजना र हामीलाई जोड्न सहयोग गर्नुहुने सरोजजीलाई पनि यही भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिकति सिन्का कम्पनीको चर्चा गरौँ। यो कम्पनी कस्तो कम्पनी हो अनि यसले के काम गरिरहेको छ?
हजुर, सिन्का नर्स कम्पनी भनेको चाहिँ जापानमा रहेको विभिन्न ठाउँमा रहेको अस्पतालहरूमा सहायक नर्सिङ, नर्सिङ एसिस्टेन्टको रूपमा, हाकिमको रूपमा काममा लगाउने काम गर्ने कम्पनी हो। यो कम्पनी चाहिँ 2006मा स्थापना भएको कम्पनी हो। सुरुमा जापानिजहरूलाई नै काममा लगाउने काम गर्थ्यो भने पछि जापानको घट्दो जनसङ्ख्या प्लस विदेशी नागरिकहरूले पनि यो कामप्रति चाहिँ काम गर्ने इच्छा देखाउनु भएको हुनाले त्यसो भए ठिकै छ नि त, विदेशीहरूले पनि यो काम गर्छन्, इमान्दार साथ गर्छन् भने विदेशी नागरिकहरूलाई नै टार्गेट गरेर जापानको अस्पतालहरूमा सहायक नर्सिङको रूपमा काममा लगाउने काम गरौँ। यसले विदेशी नागरिकहरूलाई पनि जापानमा रोजगारको बाटो खुल्यो भने जापानमा काम गर्ने मानिसहरूको अभाव भइरहेको जापानलाई पनि टेवा पुग्ने भएकाले यो सिन्का नर्सले चाहिँ काम खोजिरहेको विदेशी नागरिकहरू प्लस अस्पतालमा काम गर्ने मान्छे खोजिरहेको जापानका अस्पतालहरूलाई एउटा ब्रिजको रूपमा जोड्ने काम गरेको छ। हाल चाहिँ हामीसँग फरक फरक 25 देशका लगभग 300 जना स्टाफहरू हुनुहुन्छ। 300 जनामा धेरैजना नेपालीहरू हुनुहुन्छ। नेपालीको कामहरू पनि जापानका अस्पतालले पनि प्लस हाम्रो कम्पनीले पनि निकै मन पराएको छ, निकै इमान्दार भएर राम्रोसँग काम गर्नुभएको छ। यसले गर्दा कम्पनीलाई पनि नेपाली अझै थप्नुपर्छ भन्ने प्रेरणा मिलेको छ भने धेरै नेपालीहरूले जापानमा गएर काम गर्ने मौका पनि पाउनुभएको छ।
जस्तो तपाईँहरूले नेपालबाट कतिको सङ्ख्यामा श्रमिक लगिराख्नु भएको छ अनि भविष्यमा कति सङ्ख्यामा लानुहुन्छ?
हामीले चाहिँ नेपालबाट लिएर जाने मानिसहरू प्लस जापानमै रहनुभएका नेपाल बाहेक पनि अरू देशका नागरिकहरू जस्तो कि फिलिपिन्जिनहरू हुनुभयो, इन्डोनेसियनहरू, विभिन्न थरीथरीका 25 भन्दा बढी देशको नागरिकहरूलाई हामीले जापानको अस्पतालमा काममा लगाएका छौँ भने नेपालबाट सकेसम्म हामीले नेपाललाई चाहिँ प्रायोरिटीमा राखेर मान्छेहरू लाने गरेको छौँ। जापानको अस्पतालहरूले नेपालीहरूको काम पनि मन पराइदिनु भएको हुनाले विगत भविष्यमा पनि यो सङ्ख्या बढ्छ भन्ने आश लिएको छु मैले चाहिँ।
जस्तो सिन्का नर्सिङ कम्पनीमा काम गर्न गएका नेपाली श्रमिकहरूले के कस्तो सुविधा पाउनुहुन्छ, तलबको अनुपात कस्तो रहेको छ?
हजुर, सेवा सुविधाको कुरा गर्नुपर्दा चाहिँ 1500 रुपियाँसम्मको प्रति घन्टाको हिसाबले हामीले नेपालबाट जाने स्टाफहरू प्लस जापानमा रहनुभएकाहरूलाई पनि सेम तरिकाले बढीमा 1500 रुपियाँसम्मको पेमेन्ट पे गर्ने गरेको छौँ प्रति घन्टाको हिसाबले।
अहिले सामान्यतया खाडी मुलुक जानेहरूले पनि 2-3 लाख तिरेर जानका लागि हानाथाप गरिरहेको दृश्य हामीले देखिरहेका छौँ।
हजुर हजुर हजुर
तर जापान त एकदमै विद्यार्थीदेखि श्रमिकको लागि पनि प्रमुख गन्तव्य स्थल बन्दै आएको छ।
हजुर।
यहाँ चाहिँ तपाईँहरूले यसरी निःशुल्क लान कसरी सम्भव भइरहेको छ?
हामीले निःशुल्क भन्दाखेरि भिडियोहरू हाल्दाखेरि धेरैजनाले यस्तो हुनै सक्दैन, अरूले 10-15 लाख लिइरहेको छ, तिमीहरूको कसरी निःशुल्क हुन्छ, हुनै सक्दैन भनेर क्वेसनहरू पनि गर्नुहुन्छ। हामीले चाहिँ तपाईँहरूले निहोङ्गोहरू पढेको केही उहाँहरूबाट डकुमेन्ट्सहरू बनाएको चार्ज लाग्न सक्छ, तर आफैले पर्सनली रूपमा हामीलाई सम्पर्क गर्नुभएको खण्डमा तपाईँको कुनै पनि चार्ज लाग्दैन। भिजा सपोर्ट काम सबै कम्पनीले गरिदिन्छ। तपाईँले सिर्फ जापानमा रुम खोजेर सपिङ गरेर प्लेन टिकट काटेर जान सक्नुहुन्छ। भिजा र कामको तपाईँलाई कुनै पनि चार्ज लाग्दैन। हामीले सुरुदेखि नै जापानमा हुनेहरूलाई होस् अथवा नेपालबाट श्रीलङ्काबाट पनि मान्छे लान्छौँ, उहाँहरूको हकमा चाहिँ कुनै पनि चार्जहरू हामीले लिने गरेको छैनौँ।
जस्तो यस कम्पनीमा गइसकेपछि काम परिवर्तन गर्ने र परिवार लानको लागि चाहिँ कतिको सहज हुन्छ?
काम परिवर्तन गर्नको लागि चाहिँ काम परिवर्तन गर्ने उहाँको इच्छा हो। काम परिवर्तन गर्न, कम्पनी परिवर्तन गर्न उहाँहरूले हाम्रो काम मन नपरेको खण्डमा परिवर्तन गर्न पाउनुहुन्छ। सकेसम्म हामी चाहिँ 1.5 वर्ष जति कम्तीमा पनि गरिदियोस् भन्ने चाहिँ चाहन्छौँ, तर अलिकति उहाँहरूले सोचेको भन्दा फरक पर्न गएको खण्डमा काम परिवर्तन गर्न पाउनुहुन्छ। र डिपेन्डेन्टमा लाने कुरामा चाहिँ नर्मल्ली ब्याचलर भिजामा 3 मन्थमा डिपेन्डेन्ट लान पाउनुहुन्छ भने हाम्रो कम्पनीको केसमा चाहिँ हामीले चाहिँ फर्स्ट टाइम जापान जानुभएको हुन्छ, 3 मन्थमा त न जापानको रुलहरू नियमहरूको बारेमा थाहा हुन्छ, भाषाहरू पनि नहुने भएकाले हाम्रोमा जानुभएको स्टाफको खण्डमा चाहिँ कम्तीमा पनि 1.5 वर्ष काम गरिसकेपछि मात्रै डिपेन्डेन्टमा लान पाउनुहुन्छ।
भनेपछि 1.5 वर्षपछि उहाँहरूले आफ्नो परिवारलाई सहजै रूपमा लान सक्नुहुन्छ।
हजुर, सहजै रूपमा लान सक्नुहुन्छ, त्यसको लागि कम्पनीले पनि सपोर्टहरू गर्छ।
जापानमा नेपाली श्रमिकको माग कस्तो छ अनि उनीहरूलाई हेर्ने नजर चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, नेपालीहरूको काम निकै मन पराइरहेको छ। हामीले गर्ने अस्पतालहरूमा चाहिँ यतिसम्म कि कुनै अस्पतालहरूले चाहिँ यदि विदेशी नागरिक हाल्छस् भने नेपाली नै हाल भन्नेसम्मको पनि हुनुहुन्छ। उहाँहरूको सुरुदेखि जानुभएको नेपालीहरूको काम राम्रो भएको भएर, अस्पतालले काम मन पराइदिनु भएको भएर नै हामीले फेरि विश्वास गरेर थप नेपालमै आएर नेपाली लिएर जाने गरेको हौँ। हाम्रो कम्पनीमा जानुभएको स्टाफहरूको हकमा चाहिँ उहाँहरूको काम पर्फर्मेन्स निकै राम्रो छ, कम्पनीले पनि अस्पतालले पनि मन पराइरहेको अवस्था छ।
जस्तो जापानमा नेपाली श्रमिकलाई हेर्ने हो भने युवाहरू जसरी जानुभएको छ त्यहाँ उनीहरूको माग चाहिँ कस्तो छ? तपाईँले त्यहाँ उनीहरूले कुन कुन क्षेत्रमा बढी काम गरेको पाउनुहुन्छ?
कामको हाम्रो चाहिँ हामीले कम्पनी मार्फत चाहिँ अस्पतालको सहायक नर्सिङको रूपमा मात्रै गर्छौँ भने त्यो बाहेक पनि अरू धेरै फिल्डहरूमा जापानमै भोकेसनल कलेजहरू सकाएर काम गर्नुभएकोहरू प्लस नेपालबाट डाइरेक्ट वर्किङ भिजामा जानुभएकोहरूले धेरै फिल्डमाहरूमा काम गर्नुभएको देखेको छु मैले।
जस्तो जापान पुगेर श्रमिक या विद्यार्थीहरू अलपत्र परेको, काम नपाएको, एउटा काम भनेर अर्को काममा लगाइदिएको गुनासोहरू धेरै सुन्छौँ हामीले। यसमा कतिको सत्यता छ? यसको भित्री रहस्य के हो?
स्टुडेन्ट भन्दा पनि जो वर्किङ भिजा ब्याचलर भिजामा चाहिँ नेपालबाट जानुहुन्छ उहाँहरूको केसमा चाहिँ भनेको भन्दा फरक काम पर्ने, एकदमै कामै नदिने, एकदम अप्ठ्यारो पर्ने, एकदम टर्चर दिने भन्ने कुराहरू धेरै सुनेको छौँ। हामीले पनि त्यस्तो धेरैजना हामीसँग जोडिनु भएर हामीले कम्पनीमा त्यस भए आफ्नो कम्पनी परिवर्तन गरेर हाम्रोमा आउनु भनेर हामीले त्यस्तो धेरैलाई लगाएको छौँ। त्यो एकदमै सत्य कुरा हो। तपाईँहरू यदि कोही ब्याचलर भिजामा जापान जाने सोचमा हुनुहुन्छ भने कामको बारेमा सबै कुरा कहाँ गएर के काम गर्नुपर्ने होदेखि लिएर गएर कति घन्टा काम हुन्छ, कति तलब आउँछ भन्ने कुरा नेपालमै स्पष्टसँग बुझेर अनि मात्रै जानु होला। स्पेसल्ली जो वर्किङ भिजामा जाँदै हुन्छ उहाँहरूले चाहिँ एकदमै विचार गर्नुहोला, ध्यान दिएर चिनेको मान्छे, विश्वास गर्न सक्ने मान्छेलाई मात्रै विश्वास गरेर जानको लागि आग्रह गर्छौँ। धेरैजना अल्पत्र परेको, काम नपाएको, टर्चरहरू दिनुहुने नेपाली स्टाफहरू हामीले देखेको छौँ। त्यसमा चाहिँ होसियार हुनको लागि म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु।
जापानमा जनसङ्ख्या घट्दो छ, बुढाबुढीको सङ्ख्या चाहिँ बढ्दो छ भन्ने रिपोर्ट हामीले सुनिरहेका हुन्छौँ। यो रिपोर्ट सँगसँगै नेपालीको लागि यो अवसर पनि हुनसक्छ?
हजुर, नेपाली मात्रै नभएर अरू धेरै देशका विदेशी नागरिकहरू जो चाहिँ जापानमा गएर काम गर्न चाहनुहुन्छ उहाँको लागि चाहिँ यो अवसर हो भन्ने चाहन्छु। जापान सोसाइटी अझै पनि त्यति धेरै विदेशीहरूसँग घुलमिल नभइसकेको हुनाले यसलाई चाहिँ उहाँहरूले जापानको रुल नियम कानुनहरू पालना गर्दै जापानिजहरूसँग सम्बन्ध बढाउँदै नजिकै जानुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ सबै देशको लागि, नेपाली मात्रै नभएर धेरै देशको लागि अवसर हो जस्तो लाग्छ। उहाँहरूले भाषामा राम्रो गर्ने, जापानको कल्चरहरूलाई बुझेर त्यही अनुसार जापान गइसकेपछि म नेपाली हो, मेरो यो म यस्तो मनपर्छ भन्दा पनि आफूलाई जापानिजै सोचेर जापानिजले जस्तो नियम कानुनहरू पालना गर्नु हुन अनुरोध गर्न चाहन्छु। यो धेरै विदेशीहरूको लागि अवसर हो।
तपाईँहरूले यति लामो समयदेखि नेपाली श्रमिकको हकहितको लागि काम गरिराख्नु भएको छ। यो गर्दै गर्दा चाहिँ कहीँ कतै लाग्दैन तपाईँलाई राज्यले पनि यस्तो गरिदिए हुन्थ्यो भन्ने चाहिँ कतै हुन्छ कि हुँदैन? अनि नेपाली राजदूतावासको भूमिका कस्तो पाउनुहुन्छ जापानमा?
सरकारबाट त त्यति केही आश गरिएको पनि छैन, केही पाएको पनि छैनौँ, हामीले चाहेको पनि छैनौँ। कम्तीमा जापानमा भएको एम्बेसीले चाहिँ राम्रो काम गर्दै हुन्थ्यो। तपाईँ भिजा सकिन लागिसकेको हुन्छ, भिजा थप्नलाई टाइमै पाउँदैन। अरू पैसा तिर्ने हो भने 3000 रुपियाँ दिने हो भने 2000 रुपियाँ दिने हो भने थर्ड पर्सनबाट सजिलैसँग डेट लिन चाहन्छौँ। सबै कुरा पैसामै चलिरहेको छ। मन लागेको बेलामा एमबिसी बन्द गरिदिने भन्ने कुरा धेरै सुनिन्छ, धेरै गुनासो छ एमबिसीसँग। आफूले गर्न पर्ने काम गरिदियोस्, कम्तीमा जापान जस्तो संस्कार भएको देशमा गएर चाहिँ त्यत्तिको बन्दे हुन्थ्यो भन्ने लाग्छ। खासै जापानमा भएका नेपालीहरू एमबिसीसँग चाहिँ खुसी छैनन्। किन बिजी हुनुहुन्छ उहाँहरू, के कता किन अफिस बन्द गरेर कता जानुहुन्छ, किन पासपोर्टको डेट सकिँदासम्म पनि डेट लिन मिल्दैन भन्ने कुरा एकदमै समस्या हो। त्यसको बारेमा सोचिदिनु भए हुन्थ्यो जस्तो लाग्छ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।
जापानमा पछिल्लो समय रोजगारी र शिक्षाको प्रमुख गन्तव्य स्थल बन्नुको कारण चाहिँ के हो, तपाईँले के देख्नुहुन्छ?
सायद एसियामै नेपाल पनि जापान पनि एसियामै पनि, त्यही माथि पनि जापान एकदमै सुरक्षित देश, आपराधिक सङ्ख्या एकदमै कम भएको हुनाले प्लस टेक्नोलोजीमा जापानले गरेको विकास एकदमै आशा एकदमै रहर लाग्दो छ। त्यो हिसाबले पनि प्लस जापानिजहरू चाहिँ सहयोगी हुन्छन्, राम्रो मान्छे हुन्छन् जस्तो लाग्छ। उहाँहरूले मिलनसार हुने भएको हुनाले जापानमा अवसरहरू भएको हुनाले प्रमुख गन्तव्य बन्दै गएको हो जस्तो लाग्छ मलाई चाहिँ।
जापानमा लाखौँ नेपालीहरू पुगिसक्नु भएको छ होइन? यो पुग्दै गर्दा थुप्रै समस्याहरू हामीले देखेका पनि छौँ। यो देख्दै गर्दा तपाईँले चाहिँ देखेको चुनौती के हो अबको?
जापान जाने सबै नेपाली मात्रै नभएर सबै विदेशीको प्रमुख चुनौती भनेको चाहिँ भाषा हो। जापानिज भाषा निकै नै गाह्रो छ। अक्षरहरू पनि तिनवटा अक्षर हिरागाना काताकाना खान्जी हुने भएकाले सिक्नको लागि एकदमै गाह्रो हुन्छ। शब्दहरू पनि निकै छन्, जुन शब्दलाई नेपालीमा अनुवाद गर्नै मिल्दैन, त्यस्तो कुराहरूले फरक पार्ने भएकाले प्रमुख कुरा चाहिँ भाषामा ध्यान दिनुहोस्, भाषा सिक्नुहोस् भन्न चाहन्छु। त्यो बाहेक पनि जापानको रहनसहन, जापानिजहरू के कुरामा विश्वास गर्छन्, कुन कानुनहरूलाई कुन रूपमा लिन्छन्, उहाँहरूको नियम कानुनहरूलाई चाहिँ पालना गर्नुहोस्।
अहिले पछिल्लो समय यता कदा सुनिएका घटनाहरू के छ भने जापानले विद्यार्थीहरूलाई डिपोर्ट गरिरहेको छ भन्ने कुरा पनि आउँछ, अनि श्रमिकहरूले पनि बिचमै फर्किनु परेका कुराहरू पनि कहीँ कतै सुन्न पाइन्छ। यो किन भइरहेको छ, किन हुन्छ? श्रमिकहरूको आफ्नै लापरवाहीको कारण हो कि अथवा त्यहाँको कुनै अरू समस्या पनि हुन्छ?
श्रमिकहरूमा पनि कुन भिजामा जापान जानुभएको हो भन्ने कुराले पनि अर्थ राख्छ जस्तो लाग्छ। नर्मल्ली श्रमिकहरूलाई फर्काउने भन्ने कुराको बारेमा चाहिँ मलाई त्यति जानकारी प्राप्त भएन। स्टुडेन्टहरूको हकमा चाहिँ बढी काम गरेको हुनाले फिर्ता पठाउने भन्ने कुरा चाहिँ एकदम सुनिन्छ। श्रमिकको हकमा चाहिँ त्यस्तो नहुनुपर्ने हो, के कारण हो त्यसको बारेमा चाहिँ मलाई त्यति ज्ञान भएन।
अब हामी यो जापानको बारेमा कुराकानी गर्दै गर्दा चाहिँ यो भिडियो हेर्दै गर्दा धेरैले आशा पनि गर्नुहुन्छ जापानमा के कस्तो होला, जापान जाने सोच बनाइराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
जापान जाने सोच बनाइराख्नु भएको छ भने पहिलो कुरा भाषामा चाहिँ एकदमै मेहनत गर्नुहोला। भाषा निकै गाह्रो छ जापानिज भाषा। उनीहरूले इङ्ग्लिस बुझ्दैनन्, हामी जापानिज बुझ्दैनौँ, त्यस्तो अवस्थामा धेरै गाह्रो हुन सक्छ। काम मात्रै नभएर आफ्नो डेली लाइफमा पनि गाह्रो हुने भएकाले भाषामा पहिलो प्रायोरिटी दिनको लागि अनुरोध गर्छु। त्यो बाहेक पनि जापानको नियम कानुनहरूको बारेमा बुझेर उनीहरूको ती नियमहरूको बारेमा जानकारी लिएर जानु हुन अनुरोध गर्छु। जापानमा अपर्च्युनिटी छ, तपाईँ आफैले मेहनत गर्नुपर्छ। आफूले मेहनत गर्नुपर्ने ठाउँमा मेहनत गर्नुहोस्। यदि रोजगारीको लागि बाहिर जाने सोचमा हुनुहुन्छ भने जापान पनि एक राम्रो गन्तव्य हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो जापान जाँदै गर्दा चाहिँ त्यहाँनिर परिवारसहित सेटल भएर बस्न चाहिँ अलिक गाह्रो छ, युरोपहरू चाहिँ अझ सहज हो, युरोपभन्दा जापान अलिकति कठिन छ भन्ने त्यो तुलना हुन्छ। युरोप र जापानमा त्यसरी तुलना गर्न मिल्छ कि मिल्दैन?
सबैको सरकारको आफ्नो पोलिसीहरू हुन्छन्, उनीहरूले विदेशी नागरिकहरूलाई कुन हिसाबले लिएका छन् भन्ने कुराहरू हुन्छन्। जापानिज त्यति गाह्रो हो जस्तो मलाई लाग्दैन। वर्किङ स्टुडेन्टमा अलिकति स्ट्रगल गर्नुपर्छ, गाह्रो हुन्छ। त्यो गाह्रो हामीले नै बनाएको हौँ। सरकारको नियमअनुसार त 28 घन्टा मात्रै काम गर्न पाउने हो, तर बढी काम हामीले नै गरेको हुन्छौँ। अलिकति हामीले सिक्न पर्ने कुरा, जान्न पर्ने कुरामा इच्छा नदेखाएर हो कि जस्तो लाग्छ। अवसर छ जापानलाई। जापान सरकार विदेशी नागरिकप्रति त्यति मन नपराउने होइन, विदेशी नलिएर आउने भन्ने सोचमा छैन जस्तो लाग्छ। जापानिजहरू इमान्दार मान्छे खोज्छन्, जसले जापानको नियम कानुनलाई सम्मान गर्छन् त्यस्तो मान्छे खोज्छन् र त्यस्तो मान्छेलाई जानको लागि त्यति गाह्रो छैन, सहज छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले त्यहाँ बस्दै गर्दा चाहिँ नेपालीहरूको समस्या के के देख्नु भएको छ? त्यहाँ कस्ता कस्ता समस्याहरू तपाईँको आँखाले देखेको छ अनि ती समस्याहरू देख्दाखेरि तपाईँलाई कहिलेकाहीँ मन छुन्छ कि छुँदैन?
जापानमा नेपालबाट नेपाली नै ठगिनु चाहिँ दुःखको कुरा हो जस्तो लाग्छ। एउटै देशको नागरिक, एउटै माटोमा जन्मेको मान्छेले उहाँ गएर केही पैसाको लागि त्यसरी नेपालीहरूलाई ठग्नु झुकाउनु राम्रो होइन, नराम्रो हो जस्तो लाग्छ। त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु होला। धेरै नेपालीहरू राम्रो हुनुहुन्छ जापानमा, धेरै इमान्दार हुनुहुन्छ, सबैजना होइन, केही मान्छेले गर्दा अलिकति नराम्रो हुन गएको हो। त्यही भएर तपाईँहरू नै आफै को व्यक्तिसँग सङ्गत गर्दैछु, कस्तोसँग के कार्य गर्दैछु भन्ने कुरामा ध्यान दिनु होला भन्न चाहन्छु।
अहिले पछिल्लो समय मैले केही समय अगाडि टिकटकमा एक दुईवटा भिडियोहरू भाइरल भएको देखेको थिएँ, जहाँ एक्लै बस्न नसक्ने, कोही आएर ढोका ढकढक्याउने अनि त्यसपछि उहाँहरूलाई कुट्ने पिट्ने, त्यहाँ तोडफोड गर्ने भन्ने घटनाहरू बाहिर आएको थियो। त्यो चाहिँ घटना कस्तो हो, किन हुन्छ त्यस्तो घटना?
नेपालीमा मात्रै होइन, आपराधिक यस्तो घटनाहरू जापानमा निकै कम घट्न पर्ने हो। के कस्तो भिडियो त्यसको बारेमा त मलाई जानकारी छैन, तर जापानमा यस्तो हुनु भनेको चाहिँ एकदमै मलाई सुनेर अचम्म लाग्यो यो कुरा चाहिँ। त्यस्तो यदि त्यस्तो भएको खण्डमा तपाईँले भाषा जान्नुहुन्छ भने आफै गएर अथवा जान्नुहुन्न भने कोही भाषा जान्ने मान्छेबाट पुलिस रिपोर्टहरू गराउन सक्नुहुन्छ। जापानको पुलिसहरूले तुरुन्तै एक्सन लिने भएकाले यदि तपाईँहरूमाथि त्यस्तो भएको खण्डमा चाहिँ निर्धक्कसँग कोही अथवा तपाईँले नेपालीहरू कोही अलिक जान्ने बुझ्नेहरूसँगै कुरा गर्न सक्नुहुन्छ। जापानिज भाषा आउँछ भने तपाईँले पुलिस रिपोर्टहरू गर्न सक्नुहुन्छ। त्यस्तो सोसाइटीहरू छ, तपाईँले त्यस्तोको सहयोग लिन पर्छ जस्तो लाग्छ यदि तपाईँमाथि त्यस्तो भएको छ भने, प्लस भएको खण्डमा चाहिँ।
सुरक्षाको दृष्टिले नेपालभन्दा कतिको सुरक्षित मानिन्छ जापान?
नेपाल मात्रै होइन, सायद संसारकै सबैभन्दा सुरक्षित देशको लिस्टमै पर्ने देश हो जस्तो लाग्छ जापान। तपाईँ रातिको समयमा पनि कुनै एक महिला मान्छे पनि निर्धक्कसँग काममा जान, कामबाट फर्किन सक्नुहुन्छ। त्यो हिसाबले जापान सुरक्षाको हिसाबले सबैभन्दा राम्रो छ जस्तो लाग्छ। निकै सुरक्षित देश हो जापान। नारी नेपाली महिलाहरूले पनि काममा जाँदाखेरि रातिको काममा जानुपर्ने हुनाले जान सक्नुहुन्छ। त्यस्तो सुरक्षाको हिसाबले जापानसँग डर मान्न पर्ने त्यस्तो कुनै पनि आजसम्म छैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सिन्का नर्सिङ कम्पनीमा काम गर्न जान चाहिँ कसरी जोडिन सक्छ, त्यहाँ माध्यम के हो? जस्तो यो भिडियो हेरेर कोही मान्छे जान चाहनुभयो भने कसरी जोडिन सक्नुहुन्छ?
हजुर, यदि तपाईँहरूको नेपालमा ब्याचलर सक्नु भएको छ अथवा जापानमा सेनमोनकाको भोकेसनल कलेज सकेर नेपाल फर्किनु भएको हो र हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूले फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल्ली टिकटक, फेसबुक मार्फत म्यासेज गरेर म जोडिन चाहन्छु, काम गर्न चाहन्छु हुनुहुन्छ भन्नुभएको खण्डमा हामी उहाँहरूलाई डकुमेन्ट्सहरू माग्नेछौँ। त्यसै गरी जोडिनुपर्छ। तपाईँ हामीसँग जोडिनको लागि तपाईँसँग भाषा छ भने काहीँ कन्सल्टेन्सीहरू जानु पर्दैन, तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। म्यासेज गर्नुहोला, फेसबुक, टिकटकमा सिन्का नर्स भनेर सर्च गर्नु भने भेट्नुहुन्छ, म्यासेज गर्नुहोला। बाँकी अरू केही कुरा बुझ्नु छ भने पनि म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूले।
तपाईँहरूले यहाँबाट लाने प्रक्रिया कस्तो हुन्छ?
प्रक्रियाको कुरा गर्नुपर्दा चाहिँ सुरुमा तपाईँहरूले आफ्नो डकुमेन्ट्सहरू हामीलाई दिइसक्नु भएपछि हामी तपाईँलाई नेपालमा हुने इन्टरभ्यूको टाइम दिन्छौँ। हामी नेपालमै आएर तपाईँहरूसँग कुरा गरेर सबै कुरा बुझाइसकेपछि अनि यदि पास हुनुभएको खण्डमा हामी जापानमा गएर सिओई एप्लाई गर्छौँ र भिजा सिओई तपाईँलाई दिनेछौँ र तपाईँले त्यो चाहिँ जापान एम्बेसीमा गएर भिजामा चेन्ज गरेर श्रम गर्नु भएपछि तपाईँ जापान आउन सक्नुहुन्छ।
उहाँहरू जापान जाँदै गर्दा तपाईँहरूसँग जोडिएर जाँदा लाग्ने खर्चको अनुमानित विवरण कति हुन्छ?
त्यो त तपाईँहरूले प्लेन टिकटमा कति खर्च गर्नुहुन्छ, सपिङ कति गर्नुहुन्छ भन्ने कुरा गर्छ। तपाईँ आफैले गर्नुभएको खण्डमा चाहिँ तपाईँले प्लेन टिकट र जापानमा रुम खोज्न पर्ने हुन्छ। रुम खोज्न र सपिङहरू गर्ने खर्च प्लस अलिकति केही श्रमहरू गर्न जापान एम्बेसीमा हल्का फुल्का पैसा लाग्ला। त्यति अरूको कम्पेयरमा निकै नै सस्तो मूल्यमा जापान जान सक्नुहुन्छ। तपाईँलाई नर्मली काम र भिजा चाहिँ फ्री हो, अरू चाहिँ अलिअलि पैसाहरू लाग्छ तपाईँहरूलाई।
तपाईँहरूले यहाँबाट इन्टरभ्यू गरेर लानुभएका श्रमिकहरूले उहाँ पुगेर गर्नुपर्ने कामहरू चाहिँ के के हो, के के गर्नुपर्छ?
हजुर, काम चाहिँ केयर गिभरसँग पनि धेरै मिल्न जान्छ। तपाईँले गर्नुपर्ने काम भनेको जापानको अस्पतालहरूमा नर्सको अन्डर नर्सले लाई सहयोग गर्ने काम हो। स्पेसली बिरामीहरूको हेरचाहहरू गर्ने, खानाहरू खान हिँडडुल गर्न सहयोग गर्ने, सरसफाइहरू गर्ने, औषधिहरू सकिएको ठाउँमा औषधिहरू राख्ने आदि इत्यादि काम हो। तपाईँहरूसँग अस्पतालहरूमा काम गरेको अनुभव छैन भने पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूलाई ट्रेनिङको व्यवस्था छ, तपाईँले काम सिकेर गर्न सक्नुहुन्छ। यदि कोही यो कामको लागि इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
अहिलेसम्म तपाईँहरूले कतिजनालाई लानुभएको छ यसै गरी?
नेपालबाट त सायद यो पटक समेत गरेर 100 जना प्लस हुन्छ जस्तो लागेको छ। एक्ज्याक्टली कतिजना छ मैले त्यो चाहिँ हेरेको छैन। 100 जना प्लस हुनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा कोही जापान जाने इच्छा छ, केही एप्लाईहरू गर्ने विचारमा हुनुहुन्छ भने सोच विचार गर्नुहोला, राम्रो बुझेर मात्रै जानुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।